धेरैजनाले प्रश्न गर्दै हुनुहुन्थ्यो बुल्गेरियाको बारेमा, सप्लाई कम्पनी, त्यसपछि ट्याक्स काटेर स्यालेरी आउँछ कि बिफोर ट्याक्स आउँछ कि के हुन्छ भन्नुभएको थियो, होइन? अब यसको बारेमा सम्पूर्ण भिडियो चाहिँ यहीँ भयो, भिडियो हेरेर बसौँ। सप्लाई कम्पनी कसरी हुन्छ, कसरी सप्लाई कम्पनीहरूले पैसा दिन्छ हामीलाई, बुल्गेरिया आइसकेपछि फसिने हो कि सप्लाई कम्पनी भएर दुःख पाउने हो कि पैसा डिपोजिट दिइसक्यौँ, त्यस्ता त्यस्ता कुराहरू धेरैजनाको प्रश्न भएको कारणले म आज यो भिडियो बनाउँदैछु। सो भिडियो सम्पूर्ण हेरौँ, भिडियोबाट सिकौँ के कस्तो हुन्छ भन्ने कुरा। हेलो नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै आराम हुनुहुन्छ। फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु बुल्गेरियाको बारेमा। धेरैजनाको प्रश्नहरू त मैले पढेर उत्तर दिइ नै रहेको हुन्छु र धेरैजना मान्छेहरू जिज्ञासा पनि गर्नुहुन्छ work permit, offer letter, visa, तपाईँको भिएफएक्स डेट, त्यसको बारेमा। सो यसैको विषयलाई लिएर आज अर्को भिडियो फेरि पूर्ण तयार गरौँ। त्यसको लागि चाहिँ म धेरै साथीहरूले गरेको मेरो पुरानो भिडियोहरूमा कमेन्ट पढ्नेछु र कमेन्ट पढेर के कस्ता कुराहरूले गर्दाखेरि नआएको रहेछ पर्मिट, के कस्ता कुराहरूले गर्दाखेरि भिएफएक्सको डेट पाइसकेपछि पनि दिल्ली जान नपाएको रहेछन् र के कस्ता कुराहरूले गर्दाखेरि भिएफएक्स गरिसकेपछि पनि भिसा आउन टाइम लागेको रहेछ भन्ने विषयमा हो। सो भिडियो सम्पूर्ण हेरिदिनु होला र नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्दै जानु होला। एकजना साथी हुनुहुन्छ किरण गुरुङजी, ब्रो म आउन लागेको, कम्पनी त सप्लायर हो भन्छ, आउँदा ठिक होला कि नआउँदा ठिक होला, 50K बुझाइसकेँ मेन पावरमा भन्नुभएको छ। इफ तपाईँले पैसा बुझाइसक्नु भएछ भने पैसा रिटर्न गरिदिने चान्स त अब गाह्रै नै हुन्छ। इफ तिनीहरूले काम गरिदिरहेको छ, पर्मिटको लागि एप्लाई गरिदिएको छ, पुलिस रिपोर्ट बनाएको छ भने चाहिँ तपाईँको त्यसमा एक्सपेन्सेस लाग्छ, पैसा खर्च भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो पैसाहरू चाहिँ अब फर्किने चान्स चाहिँ अलिकति म देख्दिनँ। तर सप्लाई कम्पनी भए पनि यहाँ त्यस्तो मिडल इस्टहरूमा जस्तो अनि अरू ठाउँ गल्फहरूमा जस्तो तपाईँको सप्लायर कम्पनी अर्गनाइजेसनले कहिले पनि गर्दैन, राख्दैन, होइन? अब यसको मतलब के हो भन्दाखेरि मिडल इस्टतिर के हुन्छ भन्दाखेरि फर इक्जाम्पल म एउटा कम्पनी भएँ, मेरो कुनै एउटा एजेन्सीले मलाई 10जना मान्छेहरू दिएको छ भने चाहिँ कम्पनीले एजेन्सीलाई पैसा दिन्छ, एजेन्सीले बल्ल वर्करलाई दिन्छ, त्यो नै सप्लाई हो। तर यहाँको कन्डिसनमा धेरै जसो कम्पनीमा चाहिँ तपाईँको कम्पनीले नै इम्प्लोयरले नै इम्प्लोइलाई कन्ट्र्याक्ट गरेको हुन्छ क्या, तपाईँको पैसाहरू चाहिँ उसैलाई नै दिने गरेको हुन्छ। एजेन्सीलाई दिएको चाहिँ मैले अहिलेसम्म थाहा भएको छैन। अब धेरै एजेन्सीहरू बढिरहेको छन्, धेरै मान्छेहरू आइरहेको छन्, त्यसरी गर्दाखेरि अब त्यो नहोला भन्न पनि सकिँदैन। तर यहाँको कन्डिसन, अहिलेको कन्डिसन धेरै मान्छेहरूको अब भनेको अनुसार चाहिँ तपाईँको जुन कम्पनीको साहु हो, जुन कम्पनी हो, कम्पनीले डाइरेक्ट पैसा दिइरहेको हुन्छ, त्यसलाई चाहिँ सप्लाई भन्न मिल्दैन। इफ अब तपाईँहरूको आउँदासम्म कुनै कुराहरू चेन्ज भइसक्यो, चेन्ज भयो भने चाहिँ बल्ल तपाईँहरूले एजेन्सीको मार्फतबाट पैसा पाउनुभयो भने कम्पनीले तपाईँहरूको स्यालेरी 700 दिएको हुन्छ फर इक्जाम्पल, एजेन्सीले 650 तपाईँहरूलाई दिएर आफूले 50 युरो कमिसन खायो भने चाहिँ त्यो सप्लाईमा पर्छ। तर त्यो कन्डिसन चाहिँ अहिले बुल्गेरियामा छैन। त्यसैले नआत्तिकन आउनुहोस्, ढुक्क भएर आउनुहोस्। एप्लाई गर्दा केही फरक परेको छैन, एप्लाई गर्नुहोस्, आउँदा चाहिँ राम्रो हुन्छ। यहाँ आइसकेपछि केही न केही बाटो खुल्छ। इफ नेपालमा भन्दा चाहिँ नेपालमा केही नगरिकन बस्नुभएको छ भन्दा चाहिँ भने चाहिँ यहाँ आउँदा ठिक हो र नेपालमा भन्दा धेरै वेजेस पनि हुन्छ, स्यालेरी पनि हुन्छ, होइन? यहाँ आउँदा चाहिँ राम्रो हुन्छ है किरणजी। एकजना हुनुहुन्छ निमेश मगरजी हुनुहुन्छ, हेलो दाई नमस्ते, म तपाईँको भिडियोहरू हेरिरहेको हुन्छु, किचन हेल्परमा कस्तो हुन्छ दाई सेलेरीहरू भन्नुभएको छ। अब किचन हेल्परमा चाहिँ अब जनरल वर्करमै आउने हो तपाईँहरू। जनरल वर्करमा आउँदाखेरि अब क्याटेगोरी हुन्छ त्यसमा पनि। अब किचन हेल्परमा किचनमै काम गर्नेहरू तपाईँको सेफदेखि लिएर कुकदेखि लिएर किचन हेल्पर, डिसवासर भनेर आउँछ। तपाईँहरूलाई चाहिँ काम त्यति जानेको हुनु परेन, अब कटिङहरू गर्न सिक्नु पऱ्यो, त्यसको लागि किचन हेल्परमा गर्नु लागि अलिअलि फ्राईहरू गर्न जान्नु पऱ्यो, अब सेफले भनेको कुराहरू जान्नु पऱ्यो। अनि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने चकबोर्डहरू कस्तो कस्तो युज हुन्छ, फ्रुट्सहरू कसरी काटिन्छ, भेजिटेबल्सहरू कसरी काटिन्छ, तिनी कुराहरू सोध्न सक्छ, तिनीहरूको भिडियो बनाउन सक्छ। मेरो पुरानो भिडियोमा पनि हेर्नुहोला, किचन हेल्परको बारेमा मैले एउटा भिडियो नै हालिदिएको छु, त्यो चाहिँ हेर्नुहोला। र स्यालेरीको विषयमा चाहिँ जनरल वर्करको स्यालेरी भनेको 550देखि 650 नै हो। जनरल वर्करमा आउने हो हामीहरू सबै। स्किलमा आउनुहुन्छ, स्किल भिसामा आउनुहुन्छ भने चाहिँ स्यालेरी राम्रो छ। तर अरू काममा जनरल वर्करमा आउनलाई चाहिँ सजिलो छ। जनरल वर्करमा केही काम जान्नु परेन, केही स्किल हुनु परेन, त्यसैले गर्दाखेरि अलिकति स्यालेरी कम नै हुन्छ यसमा है। तर यहाँ आइसकेपछि अरू बेनिफिट्सहरू हुन्छ होला, अरू कमिसनहरू हुन्छ होला, अरू बोनसहरू हुन्छ होला, त्यसले गर्दाखेरि अलिकति स्यालेरी हाई पिकमा जान्छ। त्यसैले अब ढुक्क भएर आउँदा हुन्छ, टेन्सन नगरिकन एप्लाई गर्नु होला।
दिपन्सी साउदजी हुनुहुन्छ, दाई भिएफएक्स गरेपछि कति दिनमा भिसा लाग्छ, प्लिज रिप्लाई गरिदिनुहोस् न भन्नुभएको छ। भिएफएक्स गरिसकेपछि अहिलेको पिरियडमा चाहिँ 21 दिनदेखि 45 दिन भन्ने कुरा चाहिँ जुन तपाईँको बुल्गेरियन एम्बेसी छ उसले भनिरहेछ। बुल्गेरियाको एम्बेसीले के भनिरहेछ भन्दा तपाईँको 21देखि 45 दिनसम्ममा हामीले हाम्रो वर्करहरूलाई, हाम्रो देशमा आउने कामदारहरूलाई चाहिँ भिएफएक्स गरेको 21देखि 45 दिनमा चाहिँ तपाईँको हामीले डेट दिन्छौँ, डेट भन्नाले पनि पासपोर्ट दिन्छौँ, तिनीहरूलाई भिसा नै दिन्छौँ भनिरहेको छ। तिनीहरूले त्यो क्लेम गर्छ। तर यो दिल्लीको कन्डिसनमा चाहिँ अलिकति एक्ज्याक्ट भन्नै सकिएन के हो भन्ने कुरा। धेरैजना साथीहरू हुनुहुन्छ मेरोमा भिडियोमा कमेन्ट गर्नुहुन्छ, उहाँहरूको 70 दिन भयो सर, 120 दिन भयो भन्नुहुन्छ। त्यो 120 दिनको पिरियडमा तपाईँ सरासर काम भयो, छिटो काम भयो, कमिसनहरू कतै मिल्यो, सबै कुरा मिल्यो, सबै कुरा राम्रो सेट भयो, डकुमेन्टहरू बिग्रिएन भने त 120मा त 120 दिनसम्म त मान्छे बुल्गेरिया नै आइसक्नुपर्छ काममा। तर भिएफएक्स गरेपछि पनि 120 दिन, 70 दिन, 80 दिनसम्म वेट गर्दाखेरि चाहिँ एकदम नराम्रो कुरा हो, एकदम हानि पर्ने कुरा हो। जुन मान्छेहरू आउँदै हुनुहुन्छ उहाँहरूले पैसा बुझाइसकेको हुन्छ, तिनी कारणहरूले गर्दाखेरि अब यो टाइम चाहिँ एकदम लामो नै भयो होइन। अब बुल्गेरियन एम्बेसीले चाहिँ तपाईँको 21देखि 45 दिन क्लेम गरिरहेछ है। धनबहादुरजी हुनुहुन्छ, सर मेरो माल्टा एप्लाई गरेको किन पर्मिट आएको छैन, पर्मिट क्यान्सल भयो भन्छ है भन्नुभएको छ होइन। अनि मेरो एजेन्टले माल्टा वर्क पर्मिट आएको छ भनेर मलाई जानकारी गर्नु भएन, पछि माल्टा काम भएन भनेर मलाई पासपोर्ट रिटर्न गर्नुभयो। पछि मैले Bulgaria apply work permit, Malta work permit validate भएको कारणले गर्दा बुल्गेरिया वर्क पर्मिट रोकियो। हामी 30 जना ग्रुप थियौँ, मेरो मात्र एकजनाको वर्क पर्मिट रोकियो। बिल्ला कम्पनीमै हो, प्याकिङमा एप्लाई गरेको। अहिले एजेन्टले वान मन्थ वेट गर्नु भनेको छ। यसको लागि चाहिँ वेट गर्नु होला, केही फरक पर्दैन। तपाईँको जहाँको पर्मिट आएको भए पनि, जहाँको क्यान्सल गरेर बसेको भए पनि केही फरक पर्दैन होइन। त्यसको लागि चाहिँ वेट गरेर बस्नु होला। वेट गरेर बसिसकेपछि आउँछ। यो बेला भन्ने कम्पनीमा धेरै वर्करहरू आइरहेछन् नेपालदेखि होइन। अब तपाईँको पनि त्यसमा एप्लाई गर्नुभएको छ भने ठिकै छ, वेट गर्नुहोस्, आउला। आएन भने अर्को अप्सन छ, अरू डिमान्डमा एप्लाई गर्नुहोस्, अरू काममा एप्लाई गर्नुहोस्। बुल्गेरिया आउँदा पनि केही फरक पर्दैन। बुल्गेरिया हुन्छ कि रोमानिया हुन्छ, फेरि अरू ठाउँबाट एप्लाई गर्नुहोस्, अरू कम्पनीमा एप्लाई गर्नुहोस्, केही पनि फरक पर्दैन त्यसको लागि है। तपाईँको माल्टाको समस्याले गर्दाखेरि यहाँ बुल्गेरियामा इफेक्ट पर्ने चाहिँ कुनै चान्स नै छैन, ढुक्क भएर गर्दा हुन्छ। विक्रम मगर्जी हुनुहुन्छ, ब्रदर मेरो पिसिसी स्ट्याम्प लागेर बुल्गेरिया पठाएको मार्च 30 हो, 30मा हो, अहिलेसम्म वर्क पर्मिट आएको छैन र पिसिसी डेट पनि एक्सपायर हुन लाग्यो, अगस्त 5मा एक्सपायर हुन्छ। वर्क पर्मिट आएर यसले भिसाको लागि रिजेक्सन हुने जस्तो इफेक्ट त पर्दैन दाइ? मेरो एन्सर यहीँ कमेन्टमा छोडिदिनु हो भए राम्रो हुन्थ्यो भन्नुभएको छ। विक्रमजी, तपाईँले पुलिस रिपोर्ट बनाउनु भयो र पठाउनु भयो, यहाँबाट तपाईँको वर्क पर्मिटको लागि एप्लाई गरिरहेको होला। यहाँ भेरिफिकेसनको लागि डकुमेन्ट सबमिट भइसकेपछि तपाईँको एक्सपायर भयो भने केही फरक पर्दैन। तपाईँको एकदम धेरै माइग्रेसनहरू तपाईँको जुन लिनु परिरहेछ, मान्छेहरू ल्याउँदैछ बुल्गेरियाले जनरल वर्कर, आफ्नो आफ्नो आफूलाई चाहिने कामदारहरू, त्यसको लागि एकदम धेरै नै कोटाहरू भएको कारणले गर्दाखेरि वर्क पर्मिट स्लो भइरहेको छ। सो वर्क पर्मिट स्लो हुँदाखेरि तपाईँको समस्या चाहिँ एक्सपायर भयो भने भिसा रिजेक्सन हुन्छ कि भन्नुभएको छ। वर्क पर्मिट इस्यु भएपछि भिसासँग पुलिस रिपोर्टसँग केही मतलब भएन। वर्क पर्मिटको लागि तपाईँको लिगलाइजेसन गर्नु पऱ्यो, अनि तपाईँको डकुमेन्टहरू के के चाहिन्छ त्यो लगेर सबमिसन गर्नु पऱ्यो यहाँको लेबर डिपार्टमेन्टमा, जसले वर्क पर्मिट दिन्छ होइन। अनि त्यहाँ गरिसकेपछि वर्क पर्मिट लागि इस्यु भइसकेपछि तपाईँको एक्सपायर भयो भने केही फरक परेन, तपाईँको पुलिस रिपोर्ट कतै चेक पनि हुन्न, हेर्दा पनि हेर्दैन। सो यसको लागि चाहिँ ढुक्क भएर बस्नुहोस्। वर्क पर्मिट लागि एप्लाई भइरहेछ र वर्क पर्मिट आउँछ भने चाहिँ भिसामा केही इफेक्ट नै पर्दैन पुलिस रिपोर्टले गर्दा, ढुक्क भएर बस्नुहोस् है। म मगर्जी हुनुहुन्छ, सर हजुरको कन्ट्याक्ट नम्बर दिनु न, म पनि बुल्गेरिया नै छु, यहाँको बारेमा थप जानकारी दिनुहुन्थ्यो कि भन्नुभएको छ होइन। उहाँलाई चाहिँ मैले मेरो सधैँभरि भिडियोको डिस्क्रिप्सनमा तलपट्टि मैले मेरो आफ्नो पर्सनल नम्बर राखिदिएको हुन्छु वाट्सएपमा। म बिजी भएको बेलामा तपाईँहरूलाई रिप्लाई गर्न नसके पनि म फ्री हुँदा, आफूसँग टाइम हुँदा चाहिँ म तपाईँहरूलाई रिप्लाई दिने दिइ नै रहेको हुन्छु। तपाईँहरूको जानकारीहरू तुरन्त लिन छ भने चाहिँ युट्युबमै सकेसम्म छिटो हुन्छ र म दुई चार दिनदेखि बिरामी भएको कारणले गर्दाखेरि भिडियो बनाउन कन्टिन्यू दिन पाइरहेको छैन, त्यसैले अलिकति लेट पनि भएको हुनसक्छ। सो मेरो डिस्क्रिप्सनमा नम्बर हुन्छ, वाट्सएप नम्बर। सधैँभरि तपाईँहरूले मलाई मेरो डिस्क्रिप्सन चेक गरेर वाट्सएप नम्बरमा त्यहाँ भेटाएर खोजेर वाट्सएप गर्नुहोला र म रिप्लाई तपाईँलाई अवश्य आफ्नो टाइम हुँदाखेरि दिने नै छु सर है। रियाज आरएन शाह हुनुहुन्छ, दाइ बुल्गेरियाको बेसिक स्यालेरी कति छ ट्याक्स काटेर प्लिज भनिदिनुहोस् न भन्नुभएको छ।
यो कन्डिसन के छ भन्दाखेरि कुनै कम्पनीले तपाईँलाई ग्रोस स्यालेरी दिन्छ, कुनै स्यालेरी कम्पनीले नेट स्यालेरी दिन्छ। कुनै कम्पनी तपाईँलाई बुल्गेरिया बोलाउने बेलामा चाहिँ एजेन्सी मेन पावरहरूले भन्ने चाहिँ कुरा के हो भन्दाखेरि तपाईँको स्यालेरी 550 युरो, 650 युरो छ है भन्छ। उनीहरूलाई थाहा नै हुँदैन, उनीहरूलाई ग्रोस स्यालेरी के हो, नेट स्यालेरी भन्ने के हो भन्ने त कुरा थाहा छैन होला मेबी। र उनीहरूलाई कसरी थाहा हुन्छ कि कम्पनीले तपाईँको ट्याक्स काटेर दिन्छ कि पैसा ट्याक्स नकाटिकन दिन्छ? यहाँबाट एजेन्सीले डिमान्ड दिने हो मेन पावरलाई, मेन पावरले डिमान्ड छ भन्छ, स्यालेरी तपाईँको 550 र 650 भन्छ। त्यो बेसिक स्यालेरी नै हो। यहाँको कन्डिसनमा धेरै कम्पनीहरूले दिने, अहिले त अझै 620सम्म बनाएको छ। धेरै कम्पनीहरूले दिने चाहिँ तपाईँको 550, 600, 620, 650, 700सम्म पनि दिने गर्दछ। र त्यो गर्दाखेरि तपाईँको एक्ज्याक्ट भन्नै सकिन्न, त्यसमा तपाईँको अब बिफोर ट्याक्स हो कि आफ्टर ट्याक्स हो भन्ने कुरा चाहिँ कम्पनीलाई थाहा हुन्छ। अब यहाँ आइसकेपछि तपाईँले कुनै कम्पनीहरूले चाहिँ तपाईँलाई सिधै सिधै तलब दिन्छ, 620 दियो फर इक्जाम्पल, उनीहरूले ट्याक्स पे नगरेको पनि हुनसक्छ गभर्मेन्टलाई। ट्याक्स पे नगर्दाखेरि तपाईँको धेरै कुराहरू छन्, तपाईँको डकुमेन्टेसनको कुरा छ, तपाईँको अब टिआरसीको कुरा छ, तपाईँको भोलि पिआरको लागि एप्लाई गर्दाखेरि तिनी कुराहरू चाहिँ नहुन सक्छ। अब म यो विषयमा एक दिन पूर्ण अर्को भिडियो बनाउने नै छु, किनकि धेरै मान्छेहरूले साथीहरूले सोध्नुभएको छ, यो बारेमा जिज्ञासा लिनुभएको छ, ट्याक्स काट्छ कि काट्दैन के हुन्छ भन्ने कुरा। अब हाम्रो कम्पनीमा चाहिँ तपाईँको ट्याक्स काटेर चाहिँ हामीलाई पैसा दिन्छ। ट्याक्स काट्नुभन्दा पहिला हामीसँग धेरै पैसा हुन्छ, लगभग 1100 युरो दिन्छ र 20% ट्याक्स काटिसकेपछि 900 जति हाराहारी 800, 850, 900 जति बचेको हुन्छ। त्यसमा पनि रेन्ट तिरेर बस्ने भनेको त्यही 600, 700 युरो जति बस्ने हो। अब चाहिँ त्योभन्दा पहिला चाहिँ तपाईँको 550 जति बस्थ्यो होइन। अब हामी त्यति ठुलो कम्पनीमा आएको छौँ, त्यति एउटा फेमस छ बुल्गेरियामा, तपाईँको हाम्रो बिल्ला बुल्गेरिया भन्ने एउटा मार्ट हो होइन। सो हामीले वेयर हाउसमा काम गर्छौँ। त्यो जुनसुकै ठाउँमा बुल्गेरियाको सोध्नुभयो भने चिनेको छ क्या मान्छेले। त्यति एउटा रेपुटेड भएको कम्पनीमा पनि हामीलाई त्यसरी नै पैसा दिन्छ, त्यति थोरै स्यालेरी छ। सो अरू कम्पनीहरूमा कसैमा हामीसँग साथीहरूले गर्ने कम्पनीहरूमा 700 युरो, 650 युरो खाना बस्न फ्री त्यो चाहिँ पाउनुहुन्छ। ट्याक्स तिरिदिएको छ कि छैन भन्ने कुरा चाहिँ कम्पनीमै काम गरिसकेपछि आफूले बुझिन्छ त्यो कुरा चाहिँ कसरी हुन्छ के हुन्छ, अहिले केही पनि थाहा हुँदैन है। सिंहजी हुन्छ, रोयल मार्टको पनि भिडियो बनाइदिनुहोस् न भन्नुभएको छ। रोयल मार्टको भिडियो बनाउनको लागि एक दिन म नेपाली मार्केट र यहाँ बुल्गेरियामा नेपाली मार्केटहरू दुईवटा छन्, एउटा रोयल मिनी मार्ट र तपाईँको एउटा चाहिँ नेपाली मिनी मार्ट। सो हामी रोयल मार्टमा जाँदाखेरि क्लोज थियो, 2 बजेपछि मात्रै खुला हुन्छ भन्थ्यो र एक दिन छुट्टी भएको कारणले गर्दाखेरि हामी धेरै बेर वेट गर्न नसकेपछि हामी नेपाली मिनी मार्टमा गयौँ। नेपाली मिनी मार्टको बारेमा मैले भिडियो एकपटक हालिसकेको छु र इफ त्यहाँको रोयल मार्टको कोही ओनरहरूसँग, तपाईँको त्यहाँको स्टाफहरूसँग एउटा कोअर्डिनेसन भयो भने म एक दिन फेरि भिडियो बनाउन जाने नै छु अफकोर्स। एन्ड त्यति बेला चाहिँ म तपाईँहरूलाई त्यसको बारेमा पनि देखाउने नै छु है। एन्ड सो यही नै थियो भिडियो, के कस्तो लाग्यो make sure that like and subscribe my YouTube channel everyone, keep loving, keep supporting. अर्को भिडियोमा फेरि भेटौँला र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ अवश्य नै गर्दै जानु होला। तपाईँको साथ मायाले गर्दाखेरि मलाई भिडियो बनाउन मोटिभ पनि आउँछ र म भिडियो पनि बनाउँछु, तपाईँहरूलाई म जानकारी पनि दिन्छु। धेरै कुराहरू सिक्न मौका पाउनुहुनेछ तपाईँहरू मेरो युट्युब च्यानल हेरेर। So until that keep supporting, keep loving. अर्को भिडियो फेरि भेटौँला, सी you है त।